अनसन छ, अनसन भएको ठाउँमा माटो पर्छ, अनसन उठाए पो बाटो बनाउनु, यस्तो खालको भाषा नबोल्नुहोस्।
यदि अनसनकारीले पक्का उहाँहरूले चियाको मजदुर र श्रमिकको हितको निम्ति चिया बगान अगाडि बस्नु पर्थ्यो, जबकि अनुप गदालले चाहिँ 30 तारिक बाटो खन्छ भने त्यसकै मुखमा बस्नुको रिजन के हो?
होइन।
जबकि हामीले पानीघटामा बाटो बनाउनु खोज्दाखेरि मलाई बाधा भयो, मैले भनेको तात्पर्य बाधा हो, मेरो लागि बाधा हो।
त्यसो बाधा
मेरो क्वेसन्सको जवाब दिनु न, मेरो क्वेसन्सको जवाब दिनुहोस्।
म दिनु।
बाधा भयो भने म काम गरिनँ। सुन्नुहोस् है, पानीघटाको मजदुरहरूको अनसनकारी चाहिँ किन बगान अगाडि बसेन र किन त्यहाँ बस्यो?
म
कतै खाना खान लागि पो हो कि हो? यदि अनसनकारीले त्यो जग्गाबाट स्थानान्तरण सर्यो भने म काम 30 तारिक सुरु गर्छु भनेको थिएँ, याद छ तपाईँलाई?
तपाईँलाई अनसन स्थल गरेर एकपल्ट रिक्वेस्ट गरेको सायद सर्यो कि
अरे अब कसरी हाम्रो विरुद्ध चाहिँ अनसन बसिरहेको छ, मैले मिडियामा भन्दै गएँ।
तपाईँको विरुद्धमा।
अनसन उठ्यो भने हामी बाटो बनाउँछौँ भन्ने यो जुन हाम्रो युवा शक्ति प्रजातान्त्रिक मोर्चा युवा शक्तिको भाइ श्रीमान अनुप गदाल भाइले जुन कुराहरू गर्नुहुँदैछ, यो चाहिँ तपाईँले राम्रोसँगले बुझ्नुहोस्। हामीले पार्टीको विचार लिएर बसेको छैनौँ, राजनैतिक दल भएर बसेको छैनौँ हामी। तपाईँले बाटो बनाउनुहोस्, विकास गर्नुहोस्, तपाईँलाई हामी स्वागत गर्छौँ, खदा लाउँछौँ, धन्यवाद दिन्छौँ। राम्रो काम गर्दै जानुहोस्, बगान खोलिदिनुहोस्, बाटो बनाउनुहोस्। भोलि गएर प्रजातान्त्रिक मोर्चालाई सम्पूर्ण मजदुरले अँगाल्नेछ र गलत सन्देश चाहिँ मजदुरको अगाडि, जनताको अगाडि नराखिदिनुहोस्। दुनियाँभरको जग्गा छ, 50वटा गाडी राख्ने ठाउँ छ, त्यहाँ राख्नुहोस् गाडी, त्यहाँ राख्नुहोस् मेटेरियल, त्यहाँबाट सुरु गर्नुहोस् न। तपाईँले कहीँबाट पनि सुरु गर्न सक्नुहुन्छ विकास, बाटो बनाउने कामहरू। आज मान्छेलाई भ्रममा पर्ने कुराहरू, अनसन छ, अनसन भएको ठाउँमा माटो पर्छ, अनसन उठाए पो बाटो बनाउनु, यस्तो खालको भाषा नबोल्नुहोस्। यो चाहिँ अलिकति जनताले सुन्दा पनि, तपाईँ हामीभन्दा धेरै बाठो जनता छ पहाडमा, बुझ्छ सबले। राजनीतिक कुराहरू नगरिदिनुहोस्। आज चियाबारीमा हाम्रो पानीघटा चियाबारी बन्द छ, मजदुरको कति अवस्था खराब छ बुझ्नु भएको छ कहिले? आज जिटिएमा तपाईँहरू सत्तामा बस्नु भएको छ, तपाईँहरूले बगान खोलिदिनुहोस् न त, तपाईँहरूले हस्तक्षेप गर्नुहोस् न, हामी मान्छौँ नि यो कुरालाई। तर आज हस्तक्षेप पनि नगर्ने। आज अनित थापा महोदय चेयरम्यान हुनुहुन्छ जिटिएको, म उहाँलाई पनि एउटा निवेदन के गर्छु भने, आज तपाईँको पार्टीको साथीहरू, पार्टीको दाजुभाइहरू, उहाँहरूले एकदमै नराम्रो काम गर्दैछ पानीघटामा। सञ्चालन समितिमा सञ्चालन समिति चलाउने तपाईँको पार्टीको मान्छे छ, प्रजातान्त्रिक मोर्चाको पार्टीको मान्छेहरू। आज तपाईँलाई दोषेको होइन, हामीले पार्टीलाई दोष्दैनौँ, तर पार्टीलाई दोषाउने काम, पार्टीलाई बदनाम गर्ने काम तपाईँको पार्टीको साथीहरूले गरेर पार्टीको पनि तपाईँको पनि बदनाम हुन्छ यहाँ। उहाँहरूले।